होइन, आज म कस्तो एक्साइटेड भएको का है। सो साथी भनेपछि सो अब चाहिँ म यहाँलाई लाग्छु है त साथीहरू। तिमी मेरो साथी हो न, अब हाम्रो भेट होला नहोला पछि गएर होइन, त्यही भएर यो एउटा सम्झनाको लागि चाहिँ एउटा साथीको लागि जस्ट एउटा।
बाँकी छ हाम्रा पलको सँगै नहोला हामी तर सधैँभरको।
ल है त साथीहरू, अब चाहिँ हामीहरू ट्याक्क आफ्नै भोइसदेखिबाट एउटा एक्टिङको लागि चाहिँ डायलग क्रिएटिभ क्रिएसन गर्दैछौँ होइन, कि रचना गर्दैछौँ होइन। सुन है, तिमीले यो भनेका राज, सुन न, तिमीले मलाई माया गर्छौ थाहा छ, तर भोलि यो समाजले के अरे जातीय व्यवस्था के यस्तै यस्तै म आफै गर्छु, त्यो भन त है।
इमोसनल टाइपको साह्रो भयो।
इमोसनल त्यो अलिकति लाउडली हुनुपर्छ भोइस। ल खै भन त।
तर तिमीलाई यो समाजले भोलि जातकै कारणले पनि समाजबाटै बहिष्कार गर्यो भने तिमी के गर्छौ यार?
त्यति बेला तिमी के गर्छौ राज? ल आयो आयो।
मलाई कस्तो आयो आयो।
ल है त साथीहरू, अब चाहिँ यिनको मोबाइलबाट टिकटक बनाउँदैछौँ होइन, ट्याक्क अब गीत पनि अब सुन्नु है त। ल अब देखो है ल।
स्टार्ट गरौँ।
तिमीहरू साँच्चै भन्नुपर्दा कति बहिनी कति भाइ हो नि?
दुई बहिनी तिन।
तिन भाइ। सबभन्दा जेठी गुन्जन हुन्। तिमी कान्छी पऱ्यौ सब।
म कान्छी।
तिमीभन्दा मुनिका दाईहरू छन् कि भाइ छन्?
भाइ।
तिनटै भाइ। ए भनेपछि गुन्जन जेठी, तिमी के पऱ्यौ रे?
म कान्छी। कान्छी छोरी।
कान्छी, कान्छी छोरी होइन क्या, सबै पाँच पऱ्यो भनौँ न, माइली पऱ्यो होइन।
म माइली।
ल ल गुन्जन, अब तिमीले चाहिँ अब मेरो भ्लग वाच गरिराख्ने मान्छे होइन, अब त्यही हो, फाइनली तिम्रो बहिनीसँग पनि भेटियो होइन। अब तिमी दुबईबाट ट्याक्क नेपाल आयो भने तिमीसँग नै भेट्नुपर्छ है। तिमीलाई जस्ट यो भिडियोको माध्यमबाट भनिदिइरहेको छु। अब 3, 2, 1। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ होइन के रहेको छ भने साथीहरू, फाइनल्ली आज चाहिँ म साथीलाई भेट्न जाँदैछु। अब साथी चाहिँ कस्तो साथीलाई भेट्न जाँदैछु भने होइन, सो मसँगै टिकटकमा फ्रेन्ड भएका साथी छिन् होइन। सो अनि हामीहरू चाहिँ ट्याक्क लाएर चाहिँ भनौँ न ट्याक्क लाएर आज भेट्न जाँदैछौँ, भेट्दैछु। भेटेपछि अब घुमघाम हुन्छ या हुँदैन, I don't know, back of the time, so let's see. भेटघाट भएछ भने एउटा छुट्टै छ होइन। अब भेटेपछि अब घुम्न गइन्छ गइन्न त्यो अब पछिको कुरा होइन, त्यो उनले के भन्छन् होइन। सो म चाहिँ तिनलाई भेट्न जाँदैछु होइन। र भेट्ने क्रममा चाहिँ आजको भ्लग चाहिँ होइन के कस्तो इन्ट्रेस्टिङ बन्ने छ होइन, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला होइन। सो म त यस्तो एक्साइटेड छु कि म नै कस्तो चञ्चल चञ्चल भएको छ कि। सो अब चाहिँ म यहाँबाट लागेँ है त। ल साथीहरू, म चाहिँ अब लागेँ, ट्याक्कै स्कुटीमा चढिसकेँ, ट्याक्क लाएर अब चाहिँ म लाग्छु है त। चस्मा लगाइदिएँ है त। ल अब चाहिँ होइन आज म कस्तो एक्साइटेड होइन, आज म कस्तो एक्साइटेड भएको का है। सो साथी भनेपछि सो अब चाहिँ म यहाँबाट लाग्छु है त साथीहरू। ल साथीहरू, उता पारी हेर्नु त, आमा आमा ट्याक्क बाउलुङ मेलाको महोत्सव। अहिले यो बिहानी पाखा भएर होला त्यति खासै भिड छैन, अब दिउँसो ठिकै होला, अब बेलुका चाहिँ भन्नु परेन आज। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म ट्याक्क लाएर बजार थिम आइसकेँ। अब ट्याक्क म साथीहरूलाई ट्याक्क यो पुरानो फिल्म हल थिम भन्छन् फेरि होइन भेट्ने होइन। ल यता साथीहरू, मैले चाहिँ भनेको थिएँ नि त तपाईँहरूलाई ट्याक्क मेरो साथीलाई भेट्दैछु भनेर, ट्याक्क फाइनली यिनै हुन् क्यारे होइन। सो अब चाहिँ हाम्रो बातचित के हुनेछ होइन, ट्याक्क अब हाम्रो भेटघाटमा होइन भनौँ न, भेटघाट भइसकेपछि ट्याक्क लाएर अब भनौँ न अब के कस्तो हुनेछ आज भ्लग, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु है त। ओके, अब ट्याक्क सामान छोडेर आउँछन् होइन। अनि हामीहरू चाहिँ अब टिकटकदेखि लिएर फोटोदेखि लिएर होइन अब बातचित के हुन्छ होइन, अब भनौँ न ट्याक्क लाएर होइन अब साथी भइसकेपछि यतिको चाहिँ हुनुपर्छ होइन। यिनी यता गए हुन्, हामी चाहिँ यता गएर टिकटक यता चाहिँ बनाइन्छ। मलाई त त्यहाँ बेस्ट लाग्छ यार, अब के गर्ने। साथीसँग भेट भइसकेपछि ट्याक्क एउटा राम्रो ठाउँमा गएर होइन टिकटक बनाउनेदेखि लिएर फोटोदेखि लिएर होइन, अब ट्याक्क त्यहाँ यिनलाई भेटेको चाहिँ मैले कहाँ रे ट्याक्क
बिएसआर मुभी हल।
बिएसआर मुभीमा होइन। हामी यहीँ बाउलुङको मान्छे भएर बाउलुङकै नाम थाहा छैन क्या, अब बाउलुङ्गी भाषा नै बोलिदिनुपर्छ क्या नि बेला बेला।
हो त।
त्यही त नि, म ट्याक्क यिनलाई त्यहाँ भेटेको थिएँ। अनि त्यो बदना त्यो हुला के पाउने कहाँ
यहाँ कता हिँड्या पागल? कता हो?
कता ए त हो। ए अब ए होइन, तिमीले मलाई कस्तो बाटो ल्यायो, कस्तो जङ्गलै जङ्गल रहेछ भाइ।
जङ्गल त हुन्छ नि यहाँ, त्यो तिम्रो निस्किन्छ कि यहाँ आउँछ कति हिँड्छौँ सानोमा।
ए होइन, गाउँघरको मान्छे त हिँड्छ कि यस्तो बाटो त केही लाउन्न कहीँ।
यो त अझ राम्रो हो। हामी त यस्तो कस्तो बाटो हिँड्छौँ होइन सानोमा।
ए हजुर, ए सानोमा
औषधि
खास गरी पहिला अहिले तिम्रो बसेसरी बुटोल भएको कि कहाँ भएको खास गरी?
होइन, के कामको लागि कहाँ हो?
ए उहाँ पहिला जन्म गरेर कहाँ हो त पहिला तिमी जन्मेको?
भकुन्डे भकुन्डे
कहाँ रे? भकुमले उता बेनीभन्दा उता कताको भकुमले?
बेनीको अगुन्डे होइन, बाग्लुङ भकुन्डे।
ए बाबुलुङ भकुमले। अनि तिम्रो दिदी गएको कति वर्ष भयो अहिले उता दुबई?
त्यही त नि, 9 महिनामा 2 वर्ष हुन्छ। अनि 2 वर्ष
ट्याक्क मैले भनेको ठाउँमा हात भएर यता रहेछ त बाटो होइन?
उताबाट छ, तर धेरै घुमाउरो छ।
कहाँ घुमाउरो छ त।
उताबाट डाइरेक्ट
सो यहाँबाट चाहिँ कस्तो कस्तो ठाउँ देखिन्छ होला हेर्न सक्नुहुनेछ ट्याक्कै न।
बाहिर।
हेर्न सक्नुहुनेछ उता छेउछेउको तोरीबारी। आहा
तोरी अझ भएको छैन हाम्रो बुटोलमा त बाहिर नि काटिसक्यो, यहाँ त बल्ल हुँदैछ।
हो। अस्ति नै नि म एउटा दिदीसँग, अब दिदी नै भनौँ होइन, यहीँ आएको क्या टिकटक बनाउन ट्याक्क।
हे गरौँ नि।
हुन्छ यहीँ बनायो नि भयो क्या। ल साथीहरू, अब हाम्रो भेटघाट भनेको चाहिँ यी ट्याक्कै यही डाँडा काँडामा हुन्छ होइन, सो हेर्न सक्नुहुनेछ। अब यिनीसँग केही कुराहरू पनि सोध्छु, गीत गाउन लगाउँछु, एक्टिङ पनि गर्छ म भ्लगमा नि, त्यहाँ भनौँ न ट्याक्क के के हुन्छ होइन। अब भनौँ न भेट भइसकेपछि के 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 होइन भनौँ न, त्यस्तो don't negative त्यस्तो नगर्नु। ल है त साथीहरू, पहिला चाहिँ यिनको मोबाइलबाट होइन पहिला टिकटक बनाउने, अनि चाहिँ यिनकोबाट बनाइसकेपछि मेरोमा बनाउने है त, हुन्छ। ल है त साथीहरू, अब चाहिँ यिनको मोबाइलबाट टिकटक बनाउँदैछौँ होइन, ट्याक्क अब गीत पनि अब सुन्नु है त। ल अब देखो है ल।
स्टार्ट गरौँ।
ए मलाई त गीतै हानेर कस्तो यार। ल ल गीतै हान ल।
ए ल, त्यो तिम्रो साथीको हाँस न मलाई नि अझ
यिनीसँग पहिलो भेट भएर होला अलिक टिकटक बनाउनु कस्तो गाह्रो हुन्छ क्या, अब बनिरहेको मान्छेसँग कस्तो अप्ठ्यारो सजिलो हुन्छ नि त होइन। ल ल लास्टमा तिमीहरू है त, भइहाल्यो सिरमा सिरमा तिमीहरू अनि म गर्छु ल। टिकटकको के हो नि ल। ल ल है त साथीहरू, अब चाहिँ हामीहरू ट्याक्क आफ्नै भोइसदेखिबाट एउटा एक्टिङको लागि चाहिँ डायलग क्रिएसन गर्दैछौँ अनि के रचना गर्दैछौँ होइन। सो यस्तो क्या सुन है, तिमीले यो भन क्या, राज सुन न भोलि, ए सुन है राज सुन न, तिमीले मलाई माया गर्छौ थाहा छ, तर भोलि यो समाजले तिमीलाई जातकै कारणले समाजबाट बहिष्कार गर्यो भने त्यति बेला तिमी के गर्छौ राज भन। त्यसपछि भन्छु के अरे यो समाजले मलाई के अरे जातीय व्यवस्थाकै यस्तै यस्तै म आफै गर्छु, त्यो भन त खै।
अहिले इमोसनल टाइप साह्रो पर्छ।
इमोसनल त्यो अलिकति लाउडली हुनुपर्छ भोइस। ल खै भन त।
राज सुन न, जातकै कारणले भोलि समाजबाटै बहिष्कार गर्यो भने तिमी के गर्छौ राज?
अलिक छिटो भयो, अलि फिल्म गर है। फेरि भन त है, भयो त है। त्यति बेला तिमी के गर्छौ राज? खतरा रहेछ है। ल त्यो डाइलग कन्ठबाट अब फिल्ममा भन्न सिकाएँ ल।
राज सुन न, तिमीले मलाई माया गर्छौ थाहा छ, तर तिमीलाई यो समाजले भोलि जातकै कारणले भोलि समाजबाटै बहिष्कार गर्यो भने तिमी के गर्छौ राज?
त्यति बेला तिमी के गर्छौ राज? ल आयो आयो, अब त कण्ठ भयो, अब टेक खाना पर्छ है त।
मलाई कस्तो आउँछ। आयो आयो।
ल अब यिनी कण्ठ भइसकिन् रे होइन, म त अब कण्ठ भइहाल्छु अब होइन, त्यो त भइहाल्छ। सो अब चाहिँ हामीहरू ट्याक्क लाएर अब है त्यो साथीहरू, अब चाहिँ हामीले टिकटक पनि बनायौँ होइन, आफ्नो आवाजबाट पनि ट्याक्क एउटा एक्टिङको भिडियो पनि बनायौँ होइन। अब चाहिँ भ्लगमा चाहिँ अब के के कुरा गरिन्छ त होइन। सो अब यिनलाई भेट्दा चाहिँ कस्तो कुरा लाग्यो होइन, ए कस्तो उ भयो होइन भन्छु है त। ल त नि, अब त्यति टाढाबाट आयो होइन, खास गरी त कस्तो लाग्यो त नि भेट्दाखेरि?
खुसी लाग्यो त्यो टिकटकबाट भेटे मान्छे भ्लगर अब टाइम निकालेर भेट्न पाइयो। So happy for you.
Thank you. मैले यिनलाई होइन, हामी भेट्ने भनेको त अस्ति होइन, अब यिनको त्यस्तै त्यस्तै टाइम भएको कारणले गर्दाखेरि भेट्नै पाइएन। यिनले भोलि भोलि भन्दै भेट्न पाइयो। अब भनौँ न, प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् होइन, त्यस्तै त्यस्तै भएको होइन। अहिले यिनीसँग प्रतीक्षाको फल गरेर ट्याक्क टिकटक पनि बनाएँ। टिकटक त मलाई त दामी लाग्यो होइन। सो भनौँ न के अरे हाम्रो क्या जस्तो कि अब यिनी पनि एक्टिङ गर्न त पुरा कडै हुन्छ नि यार, मान्न मै बराबर रहेछन् क्या। सो त्यही हो, अब चाहिँ के भनौँ यिनलाई चाहिँ अब के कुराहरू सोध्छु है त। ल है त साथीहरू, अब यो रमाइलो पलमा यो चाहिँ ट्याक्क होइन, अब यिनी आज मसँग भेटिन् होइन, यिनी मसँग आज भेटिन् होइन, ट्याक्क लाएर अब हाम्रो भेट कहिले हुन्छ I don't know, back of the time, so let's थाहा छैन पछिको समय अब कहिले।
साथी मात्र है।
साथी मात्रै त्यस्तो नराम्रो सोध्नु ल। अब साथीकै लागि एउटा गीत गाइदिनु, ए साथी भन्नु ल।
ए साथी
साँचो भन सम्झना भन्ने ल।
सम्झना त्यो उसको त्यो सुशान्त केसीको
ए सुशान्त केसीको एउटा साथीको लागि गाइदिनु, मेरो लागि सुन, तिमी मेरो साथी हो न, अब हाम्रो भेट होला नहोला पछि गएर होइन, त्यही भएर यो एउटा सम्झनाको लागि चाहिँ एउटा साथीको लागि, जस्ट एउटा साथीको लागि, जस्तै कि अब हामी तिमी र म भेट्यौँ होइन अहिले साथीको रूपमा ट्याक्क होइन, मलाई नै एउटा बेस्ट फ्रेन्ड सम्झेर एउटा साथीको रूपमा सम्झेर ट्याक्क एउटा गीत गाइदेऊ ल।
धेरै दिन बाद आउँदैछु। सुन्नु होला अब क्या।
ल ल,
धेरै दिनबाट यहाँ शून्यता चाहेको जस्तो ए साथी तिमी कहाँ छौ भन लामो दिनहरू काट्न नै गाह्रो हो। भयो।
यति हो।
मलाई धेरै आउन आएछ।
ला ए सम्झ अब के अरे अब यो गायो होइन, अर्को गाउनु सक्छ त्यस्तै भन्नु खतरा सुनिन्छ के।
सम्झना छ। ए ए साथीको ल।
बाँकी छ
सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको।
आमा तिमी त यार आमा कलामा नि उत्तिकै कलामा नि उत्तिकै ल खडा लाग्यो र। सो ए तिमीहरू साँच्चै भन्नुपर्दा कति बहिनी कति भाइ हो नि?
दुई बहिनी तिन भाइ।
तिन भाइ। सबभन्दा जेठी गुन्जन हुन्, तिमी कान्छी पऱ्यो सब।
म कान्छी।
तिमीभन्दा मुनिकै दाईहरू छन् कि भाइ छन्?
भाइ।
तिनटै भाइ। ए भनेपछि गुन्जन जेठी, तिमी के पऱ्यो अरे?
म कान्छी, कान्छी छोरी।
कान्छी, कान्छी छोरी होइन क्या, सबै पाँच पऱ्यो भनौँ न, माइली पऱ्यो होइन।
म माइली।
ल ल गुन्जन, अब तिमीले चाहिँ अब मेरो भ्लग वाच गरिराख्ने मान्छे होइन, अब त्यही हो, फाइनली तिम्रो बहिनीसँग पनि भेटियो होइन। अब तिमी दुबईबाट ट्याक्क नेपाल आयो भने तिमीसँग नै भेट्नुपर्छ है। तिमीलाई जस्तो यो भिडियोको माध्यमबाट भनिदिइरहेको छु। अब यिनी चाहिँ ट्याक्क बागलुङ आउने काम भएको कारणले भेटेको मात्रै हो, त्यस्तो मैले भेट्न आउने भनेर चाहिँ भनेको होइन है साथीहरू। ट्याक्कै यिनी यहाँ बागलुङ आफ्नो आफन्ती कहाँ चाहिँ आउने काम थियो, अनि अब म पनि बागलुङै होइन, अब यिनी बागलुङ आएको बेला होइन, त्यस्तो एउटा भेट्दिउँ न होइन भनेर चाहिँ एउटा कन्टेन्टको लागि आफ्नो मेरो पनि एउटा कन्टेन्ट भयो, अनि यिनको र मेरो पनि एउटा आज यो भिडियो बनायो भने केही वर्षपछि, 2-3 वर्षपछि भनौँ न, एउटा सम्झना हुन्छ, मेमोरी हुन्छ क्या नि साथीहरू, हो कि नै भन त प्रशंसा। आज यो भिडियो बनायो भने होइन, युट्युबमा हाल्यो भने, टिकटकमा हाल्यो भने, आजभन्दा 2-3 वर्षपछि हेर्ने भने एउटा सम्झना हुन्न त। त्यही त नि, ल त्यही हो। त्यस्तो अनर्थ नसोच है त, अनर्थ नसोच है त गुन्जन, र अरूले पनि त्यस्तो नसोच्नु होला है त, त्यही भन्न चाहन्छु है त। ल है त साथीहरू, अहिले चाहिँ म पनि अब आफ्नो घरतर्फतिर जान्छु। सो स्कुटी चाहिँ त्यहाँ राखेको छु, तिनी पनि होइन आफ्नो आफन्त कहाँ आएका थिइन्, तिनी पनि आफ्नो आफन्त कहाँ गइन्। सो अब चाहिँ म यहाँबाट लाग्छु। सो फाइनल्ली तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो त होइन, जस्ट तपाईँहरूले होइन यो भिडियो हेरेर त्यस्तो होइन एउटा छोरा मान्छे छोरीलाई लिएर कता, छोरी मान्छेलाई लिएर कता कता गर्छ भने त्यो नसोच्नु होइन। अब साथी हौँ, कहिलेकाहीँ अब भेटघाट हुनुपर्छ साथीहरूसँग, साथीभाइ इष्टमित्र आफ्नो आफन्ती दाजुभाइसँग भेट हुनुपर्छ होइन। जे होस् होइन, अब टिकटक बनायौँ होइन, अब तिनले गीत गाइन् होइन एउटा साथीको लागि होइन, जस्तै एउटा रमाइलो पल र सम्झना भयो कि होइन। सो त्यही हो, त्यस्तो यो भिडियो हेरेर उहाँको आफन्ती र दाजुभाइहरूले चाहिँ त्यस्तो अनर्थ नसोचिदिनु होला भन्न चाहन्छु होइन। यदि त्यस्तो सोध्नुहुन्छ भन्नु, यदि त्यस्तो सोध्नुहुन्छ भने पनि म क्षमा प्रार्थी छु है साथीहरू। र यति नै भन्दै भनौँ न, अब यति आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिताउँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिताउन चाहन्छु। ओके, love you everyone, bye bye.